एका देशमा पहाडका कन्दराहरूले घेरिएको एउटा सुन्दर गाउँ थियो। बेसीबाट बग्ने कञ्चन खोलाको सुसाहाट, बिहानी पख चराचुरुङ्गीको मधुर चिरबिर र डाँडामा फुल्ने लाली गुराँसले त्यो गाउँलाई स्वर्गभन्दा कम बनाएको थिएन। त्यहाँको हावामा माटोको सुगन्ध मिसिएको हुन्थ्यो र साँझ पख घर घरबाट निस्कने दाउराको धुवाले गाउँलाई एक प्रकारको रहस्यमयी सुन्दरता दिन्थ्यो। त्यही गाउँको माथिल्लो भेगमा एउटा ठूलो घुमाउने घर थियो। रातो माटोले लिपेको, काठका झ्याल ढोका भएको त्यो घर गाउँकै मुखिया हरिदत्तको थियो। हरिदत्त र उनकी श्रीमती सुभद्रा गाउँमा निकै मानिन्थे। उनीहरूको सम्पत्ति भनेको फराकिला खेतबारी, गोठभरि गाई भैँसी र समाजमा कमाएको इज्जत थियो। हरिदत्तको परिवारमा उनका एउटा छोरा र एउटी छोरी थिए। छोराको नाम थियो जीवन, जो कामको सिलसिलामा केही समयका लागि परदेश गएका थिए। घरमा आमा सुभद्रा, बुवा हरिदत्त र उनकी छोरी मैया बस्थे। मैयाको उमेर भर्खर 20 वर्ष कटेको थियो, तर उनको स्वभाव भने उमेर सुहाउँदो थिएन। उनी रूपमा जति राम्री थिइन्, बानीमा त्यति नै छुची र घमण्डी थिइन्। आमा बुवाको लाड प्यारले पुलपुलिएकी मैयालाई घरको काम गर्न सिन्को भाँच्नु पर्दैनथ्यो। दिनभरि ऐना हेरेर बस्नु, गाउँका अरू केटीहरूको कुरा काट्नु र मिठो मसिनो मात्र खान खोज्नु उनको दिनचर्या थियो।
समयको चक्र घुम्दै जाँदा जीवनको बिहेको कुरा चल्यो। पल्लो गाउँकी एउटी सुशील, शान्त र मेहनती कन्या गौरीलाई बुहारी बनाएर त्यो घरमा भित्र्याइयो। गौरीको रूप औँसीको रातमा चम्कने जुन जस्तै शीतल थियो। उनको अनुहारमा सधैँ मन्द मुस्कान हुन्थ्यो। उनी जति सुन्दरी थिइन्, त्योभन्दा बढी उनको मन सफा थियो। माइतीमा गरिबी भोगेकी गौरीलाई कामको मर्म थाहा थियो। उनी बिहान भाले नबास्दै उठ्थिन्, लिपपोत गर्थिन्, गाईबस्तुलाई कुडो पानी दिन्थिन् र सासू ससुराको सेवामा तल्लीन हुन्थिन्।
सुरु सुरुमा त घरमा खुसियाली छायो। सासू सुभद्राले बुहारीको काम देखेर गाउँभरि तारिफ गर्थिन्, "मेरी बुहारी त साक्षात लक्ष्मी हुन्, हातमा जादु छ, बोलीमा अमृत छ।" यो कुरा नन्द मैयाको कानमा परेपछि उनको मनमा ईर्ष्याको आगो सल्कियो। हिजोसम्म आमा बुवाको आँखाको नानी बनेकी मैयालाई लाग्यो कि अब यो घरमा उनको स्थान खोसियो। गौरीको सुन्दरता र गाउँलेले गरेको तारिफ मैयाका लागि असह्य हुँदै गयो। "हेर न, हिजो आएकी भुस्तिग्रेले आज घरै कब्जा गर्न थाली," मैया मनमनै कुरा काट्थिन्। "आमा पनि के भएको, बुहारीले पानी मात्र दिए पनि अमृत सम्झिन्छिन्। अब म यसलाई देखाइदिन्छु, यो घरको असली राजकुमारी म हुँ कि यो पाखे बुहारी। यहीबाट सुरु भयो एउटा शान्त घरभित्रको अशान्त आँधी। मैयाको मनमा पलाएको डाहाको बिउ बिस्तारै एउटा विषालु रुख बन्दै थियो, जसको छायाले गौरीको जीवनलाई अन्धकार बनाउने निश्चित थियो। गौरी आफ्नो कर्तव्यमा लीन थिइन्। उनी नन्दलाई आफ्नै सानी बहिनी सम्झिन्थिन्। मैया रिसाउँदा पनि गौरी फकाउन खोज्थिन्, "नानी, आज कपाल कोरौँ, हजुरलाई यो रङको धागो सुहाउँछ नि?" तर मैया झर्केर जवाफ दिन्थिन्, "पर्दैन मलाई तिम्रो चाकरी, आफ्नो काम गर न, मलाई सिकाउनु पर्दैन।" गौरी मन सानो पार्थिन्, तर केही बोल्दिनथिन्। एक दिनको कुरो, घरमा गाउँका भद्र भलाद्मीहरूको भेला थियो। ससुरा हरिदत्तले गाउँको पञ्चायत डाकेका थिए। बुहारी गौरीलाई पाहुनाहरूका लागि खाजा र चिया बनाउने जिम्मा दिइयो। गौरीले निकै मेहनत गरेर सेलरोटी पकाइन् र दूध हालेको मिठो चिया बसाइन्। भान्सामा बास्ना मगमगाइरहेको थियो। गौरी एकछिनका लागि गोठमा गाईको बाछो कराएको सुनेर उतै गइन्। त्यही मौका छोपेर मैया भान्सामा पसिन्। उनको आँखामा धूर्तता थियो। उनले चियाको डेक्ची उघारिन् र नुनको भाँडोबाट मुठीभरि नुन झिकेर चियामा हालिदिइन्। अझ नपुगेर उनले चिनीको सट्टा पिसेको खोर्सानीको धुलो पनि अलिकति मिसाइदिइन्। अनि हतार हतार कोठाबाट निस्केर आफ्नो कोठामा गई केही नभए जस्तो गरी बसिरहिन्। गौरी फर्केर आइन्। उनलाई केही शङ्का लागेन। उनले पाहुनाहरूलाई सम्मानको साथ पित्तलको गिलासमा चिया टक्राइन्। गाउँका मुखिया र अन्य मान्यजनले चियाको एक घुड्की के पिएका थिए, सबैको मुख बिग्रियो। कसैले थुके, कसैले खोक्न थाले। हरिदत्तले रिसाउँदै सोधे, "बुहारी, यो के हो? हामीलाई मार्न खोजेको हो कि के हो? चिया हो कि समुद्रको पानी?" गौरी छाँगाबाट खसे जस्तै भइन्। "हजुर, मैले त राम्ररी नै बनाएकी थिएँ।
उनी डराउँदै बोलिन्। उनले हतार हतार चिया चाखिन्। नुन र पिरोले उनको जिब्रो नै पोल्ने अवस्था थियो। उनको आँखामा आँसु भरियो। त्यही बेला मैया ढोकामा उभिएर नक्कली आश्चर्य मान्दै बोलिन्, बजै, मैले अघि नै भनेकी थिएँ, भाउजूको ध्यान आजकल काममा छैन। माइतीको यादमा हो कि के हो? नुन र चिनी पनि छुट्याउन नसक्ने भइछिन्। बुवाको इज्जत आज माटोमा मिल्यो। सासू सुभद्राले पनि छोरीको कुरामा होमा हो मिलाउँदै भनिन्, हो त नि, यत्रो भेलामा नाक काटिदिई। जा, भित्र गएर बस। आजदेखि भान्साको काम मैयाले गर्छे।
गौरी रुँदै आफ्नो कोठामा गइन्। उनलाई थाहा थियो उनले नुन हालेकी थिएनन्, तर प्रमाण केही थिएन। मैयाको ओठमा भने एउटा विजयको मुस्कान थियो। त्यो रात गौरी भोकै सुतिन्, तर उनको भोकभन्दा इज्जत गएको पीडा ठूलो थियो। दिनहरू बित्दै गए। मैयाको अत्याचार रोकिने होइन, झन बढ्दै गयो। गौरी जति सहन्थिन्, मैया उति नै क्रूर बन्दै जान्थिन्। कहिले गौरीले धोएर सुकाएको लुगामा हिलो छ्यापिदिने, कहिले गाईको दुध दुहुँदा बाल्टी घोप्टाइदिने। तर हरेक पटक दोष गौरीकै टाउकोमा आउँथ्यो। एक दिन बिहानको कुरो हो। गाउँको पँधेरो घरभन्दा अलि पर थियो। गौरी बिहानै कम्मरमा गाग्री बोकेर पानी लिन गइन्। उकालो ओह्रालो गर्नुपर्ने बाटो बिहानको शीतले भिजेको दुबोमा टेक्दै उनी पँधेरो पुगिन्। पानी भरेर फर्कँदा बाटोमा मैया ढुकेर बसेकी थिइन्। "भाउजू, आज मलाई पनि सघाउ न, त्यो बारीको काङ्लाबाट साग टिप्नु छ," मैयाले गुलियो स्वरमा भनिन्। सोझी गौरीले शङ्का गरिनन्। उनले पानीको गाग्री भुइँमा बिसाइन् र साग टिप्न थालिन्। मैयाले मौका छोपेर एउटा ठूलो ढुङ्गाले गौरीको तामाको गाग्रीमा हिर्काइन्। ड्याममा आवाज आयो र गाग्री कुचियो। पानी सबै बग्यो। मैया आफै चिच्याउन थालिन्, "आम्मै, भाउजूले के गरेको? रिसाएर गाग्री नै फुटाइदियो।" गौरी हत्तपत्त फर्किन्। गाग्री कुचिएको थियो, पानी बगेर बाटो हिलाम्मे भएको थियो। "नानी, मैले त छोएको पनि छैन, तिमीले नै।" गौरी बोल्न नपाउँदै मैया रुन थालिन्। "हेर्नुहोस् न, मैले अलिकति काम सघाउनु भनेर के भनेकी थिएँ, भाउजूले मलाई ढुङ्गाले हान्न खोजिन्, नलागेर गाग्रीमा लाग्यो।" मैयाले घरमा पुगेर आमा बुवालाई सुनाइन्। यसपालि सासू सुभद्राको रिसको सीमा रहेन। तामाको गाग्री महँगो थियो र छोरीमाथि हात हालेको कुराले उनी आगो भइन्। "तँ अलासिनी, मेरो छोरीलाई मार्न खोज्छेस्। यो घरमा बस्ने भए चुपचाप काम गर, नत्र माइती जा," सासूले कडा शब्दमा गाली गरिन्। गौरीले कुनै प्रतिवाद गरिनन्। उनलाई थाहा थियो, सत्य बोल्दा पनि यहाँ कसैले पत्याउने छैनन्। उनले कुचिएको गाग्री बोकेर फेरि पँधेरोतिर लागिन्। बाटोमा एकान्तमा बसेर उनी धेरै रोइन्। खोलाको पानीलाई हेर्दै उनले मनमनै भनिन्, "हे प्रकृतिका शक्तिहरू, हे खोला नाला, तिमीहरू त साँच्चै छौ नि। मैले कहिल्यै कसैको कुभलो चिताएकी छैन, मलाई नै यो परीक्षा किन?" त्यो दिन उनले एउटा निर्णय गरिन्, जस्तोसुकै दुःख परे पनि आफ्नो धर्म र कर्म छोड्ने छैनन्। सत्यको जित एक दिन अवश्य हुन्छ। यही विश्वासले उनलाई अडिग बनायो। मङ्सिर महिना सकिएर पुसको जाडो सुरु भइसकेको थियो। बिहानी पख गाउँ बाक्लो हुस्सुले ढाकिन्थ्यो। शीतले जमिन सेताम्मे हुन्थ्यो। जाडोले गर्दा मानिसहरू घर बाहिर निस्कन पनि गाह्रो मान्थे। यस्तै कठ्याङ्ग्रिने जाडोमा मैयाले अर्को षड्यन्त्र रचिन्। उनलाई अब गौरीलाई शारीरिक रूपमा नै दुःख दिन मन लागेको थियो। एक दिन बिहान मैया ओछ्यानमा पल्टिरहिन्। "आम्मै, मलाई पेट दुख्यो, म त मर्नै लागे," उनी चिच्याउन थालिन्। घरमा सबै जम्मा भए। हरिदत्त र सुभद्रा आत्तिए। गाउँको वैद्यलाई बोलाइयो। वैद्य जो मैयाले पहिले नै मिलाएकी थिइन् वा मैयाले वैद्यलाई झुक्याएकी थिइन्। वैद्यले नाडी छाम्दै भने, "यो त अनौठो वायुगोला हो। यसको औषधि एउटै छ, लेकको जंगलमा पाइने हिउँ फूल, एक प्रकारको सुनाखरीको रस। तर यो फूल त यो सिजनमा पाउन असम्भव जस्तै छ। त्यो पनि घाम उदाउनुभन्दा पहिले टिपेर ल्याउनुपर्छ।" मैयाले नाटक गर्दै भनिन्, "आमा, म बाँच्दिनँ होला। मलाई त्यो फूल कसले ल्याइदेला र? भाउजू त मलाई देखि सहन्नन्, उनले त झन् ल्याउँदिनन् होला।" यो सुनेपछि सुभद्राले गौरीलाई हेर्दै भनिन्, "बुहारी, तिमीले मेरी छोरी बचाउन सक्छौ। तिमी त बलियो छौ, वनपाखा चहारेकी छौ। जाऊ, जसरी पनि त्यो हिउँ फूल खोजेर ल्याऊ। खाली हात फर्कियो भने यो घरमा तिम्रो लागि ढोका बन्द हुनेछ।" गौरीलाई थाहा थियो यो असम्भव काम हो। बाहिर हाड कमाउने जाडो थियो। लेकको जंगलमा बाघ र भालुको डर थियो। अझ हिउँ पर्ने बेलामा फूल फुल्ने कुरै थिएन। तर सासूको आज्ञा र नन्दको नाटकीय पीडा देखेर उनले हुन्छ भनिन्। उनी एउटा पुरानो जुत्ता र पातलो खाडीको पछ्यौरी ओढेर घरबाट निस्किन्। गाउँलेहरू अगेनो तापेर बसेका थिए।
तर गौरी त्यो हुस्सु र अन्ध्यारोमा जंगलतिर उकालो लागिन्। जंगल भयावह थियो। हावा सुसाउँदा मुटु काम्थ्यो। रुखका हाँगाहरूले राक्षसले हात फैलाए जस्तो देखिन्थ्यो। गौरी डराउँदै थिइन्, तर उनको मनमा एउटा पवित्र साहस थियो। उनले बाटोमा हिँड्दै गर्दा मनमनै भनिन्, "यदि मैले कसैको नराम्रो गरेको छैन भने हे वनदेवता, हे प्रकृतिका जीवजन्तुहरू, मलाई रक्षा गर।" हिँड्दा हिँड्दै उनी निकै माथि लेकमा पुगिन्। चिसोले उनका हातखुट्टा निलो भइसकेका थिए। भोक र थकाइले उनी लड्न मात्र के आँटेकी थिइन्। उनले झाडीमा केही छटपटाएको आवाज सुनिन्। नजिक गएर हेर्दा एउटा सानो मृगको पाठो काँडाको झाडीमा नराम्ररी फसेको रहेछ। जति निस्कन खोज्थ्यो, काँडाले उति खोच्थ्यो। पाठोको शरीरबाट रगत बगिरहेको थियो। गौरीले आफ्नो दुःख बिर्सिन्। उनको दयालु मन पग्लियो। "बिचरा, कति दुखेको होला," उनले ममतामय स्वरमा भनिन्। उनले आफ्ना हातमा काँडा बिझेको वास्ता नगरी बिस्तारै काँडाहरू पन्छाउन थालिन्। निकै बेरको प्रयासपछि उनले पाठोलाई मुक्त गरिन्। पाठो डराएको थियो, तर गौरीले उसलाई सुमसुमाइन्। आफ्नो पछ्यौरीको छेउ च्यातेर पाठोको घाउमा बाँधिदिइन्। पाठो आफ्नो आना भएतिर जानुको सट्टा गौरीको अगाडि उभियो र अनौठो आवाज निकाल्यो। उसले टाउकोले इसारा गरेर गौरीलाई पछ्याउन भन्यो। गौरी अचम्म मान्दै त्यो पाठोको पछि लागिन्। पाठोले उनलाई जंगलको एउटा लुकेको कुनामा पुर्यायो। त्यहाँ दुई ठूला चट्टानको बीचमा एउटा सानो गुफा जस्तो ठाउँ थियो, जहाँ तातो पानीको मूल फुटिरहेको थियो। बाहिर हिउँ परे पनि त्यो ठाउँमा अनौठो न्यानोपन थियो र अचम्म, त्यो मूलको छेउमा ढुङ्गाको कापमा एउटा सुनौलो रङको फूल टकमक फुलिरहेको थियो। त्यही थियो दुर्लभ हिउँ फूल। गौरीको खुसीको सीमा रहेन। उनले प्रकृतिको यो लीलालाई दण्डवत गरिन्। "धन्यवाद सानो साथी," उनले मृगको पाठोलाई भनिन्। पाठो एकपटक उफ्रियो र जंगलमा हरायो। गौरीले होसियारीपूर्वक त्यो फूल टिपिन्। फूलको सुगन्धले उनको शरीरमा नयाँ ऊर्जा भरियो। उनले त्यही तातो मूलको पानीले मुख धोइन्, जसले उनको सबै थकाइ मेटाइदियो।
बिहानको मिरमिरे उज्यालो हुँदै थियो। गौरी फूल लिएर घर पुगिन्। घरमा सबैजना उनी रित्तो हात फर्किने वा बाटोमै मर्ने अनुमान गरेर बसेका थिए। मैयाँ त ओछ्यानमा पल्टेर बुहारीको बेइज्जत हेर्न आतुर थिइन्। जब गौरीले त्यो चम्किलो सुगन्धित फूल सासूको हातमा दिइन्, सबैको आँखा रसाए। वैद्य जो संयोगले त्यहीँ थिए, उनी पनि छक्क परे। "यो त चमत्कार भयो। यस्तो जाडोमा यो फूल ल्याउनु चान्चुने कुरा होइन। बुहारीमा दैवी शक्ति छ कि क्या हो?" वैद्यले भने। औषधि बनाउने नाटक गरियो। मैयाँले त्यो औषधि खाइन् र निको भएको नाटक गरिन्, तर उनको मनमा भने अर्को आगो सल्कियो। त्यो जंगलमा पक्कै केही खजाना छ वा कुनै जादु छ, नत्र यो लाठीले कसरी फूल ल्याई? अब म आफै जान्छु र त्योभन्दा राम्रो चिज लिएर आउँछु, ताकि बुवा आमाले मलाई फेरि महान ठानुन्। लोभ र ईर्ष्याले अन्धी भएकी मैयाँले अर्को दिन एउटा योजना बनाइन्। उनले बुवालाई भनिन्, "बुवा, मलाई सपनामा बनझाक्रीले बोलाए जस्तो लाग्यो। म पनि जंगलमा गएर तपस्या गरेँ भने हाम्रो घरमा सुनको वर्षा हुन्छ रे।" अन्धविश्वासमा परेका बुवाले हुन्छ भने।
मैयाँ न्यानो लुगा, राम्रो जुत्ता र झोलामा मिठो खानेकुरा बोकेर जंगलतिर लागिन्। तर उनको मनमा न दया थियो न श्रद्धा। उनी बाटोमा भेटिएका फूलहरू कुल्चिँदै, चराहरूलाई ढुङ्गा हान्दै अघि बढिन्। उनी पनि त्यही लेकमा पुगिन्। संयोगले उनले पनि त्यस्तै एउटा मृगको पाठो, सायद त्यही वा अर्को, झाडी नजिक देखिन्। तर पाठो फसेको थिएन, मात्र उभिरहेको थियो। मैयाँले सोचिन्, यही जनावरले बाटो देखाउँछ होला। उनले पाठोलाई लट्ठीले हिर्काउँदै भनिन्, "ए जनावर, मलाई त्यो सुनको फूल भएको ठाउँमा लैजा।" पाठो डराएर भाग्यो। मैयाँ पर पर भन्दै पछि दौडिन्। दौडिँदा दौडिँदै उनी बाटो बिराएर सिस्नुको झाडीमा खसिन्। उनको महँगो लुगा काँडाले च्यातिदियो। सिस्नुले पोलेर उनको शरीर पनि सुन्नियो। उनी जति निस्कन खोज्थिन्, उति फस्दै गइन्। साँझ पर्यो। जंगलमा स्याल कराउन थाले। मैयाँ डरले थरथर काप्न थालिन्। उनले साथमा ल्याएको खानेकुरा पनि बाँदरले खोसेर लगिदिए। "आमा, मलाई बचाऊ," उनी चिच्याइन्, तर त्यहाँ सुन्ने कोही थिएन। जाडोले उनको दाँत किटकिट गर्न थाल्यो। उनलाई पहिलो पटक गौरीले भोगेको दुःखको महसुस भयो, तर गौरीसँग सहनशीलता र दया थियो, मैयाँसँग मात्र घमण्ड थियो। यता घरमा साँझ परिसक्दा पनि छोरी नफर्केपछि हरिदत्त र सुभद्रा आत्तिए। "मेरी छोरीलाई बाघले खायो कि?" सुभद्रा रुन थालिन्। गौरीले सासूलाई सम्झाउँदै भनिन्, "आमा, नआत्तिनुहोस्, म गाउँका दाजुभाइहरूलाई लिएर खोज्न जान्छु।" गौरीले गाउँका केही बलिया मानिसहरू र राँको लिएर जंगलतिर लागिन्। उनीहरू मैयाँलाई खोज्दै लेकतिर उक्ले। निकै राति उनीहरूले सिस्नुको झाडीबाट मसिनो रोएको आवाज सुने। गौरीले अघि बढेर हेरिन्। मैयाँको हालत दयनीय थियो। अनुहारभरि कोतरिएको, लुगा च्यातिएको र जाडोले बेहोस हुन लागेकी। गौरीले तुरुन्तै आफ्नो न्यानो
छेउरी मैयाँलाई ओढाइदिइन्। उनले सिस्नु पन्छाएर मैयाँलाई पिठ्यूमा बोकिन्। मैयाँले जति दुःख दिएकी भए पनि गौरीको मनमा अहिले केवल करुणा थियो।
घर ल्याएपछि गौरीले रातभरि जाग्राम बसेर मैयाँको सेवा गरिन्। तातो पानी तताएर सेकिन्, जडीबुटी लगाइदिन्। 2 दिनपछि मैयाँको होस पूर्ण रूपमा खुल्यो। उनले आफ्नो अगाडि गौरीलाई देखिन्, जो निद्रा नलागी उनको सेवा गरिरहेकी थिइन्। मैयाँको मनमा ग्लानि महसुस भयो। उनले सम्झिन्, जंगलमा उनले कसरी प्रकृतिको अनादर गरेकी थिइन् र गौरीले कसरी पाठोलाई बचाएर इनाम पाएकी थिइन्। उनले बुझिन् कि गौरीको त्यो शक्ति कुनै जादु थिएन, त्यो त उनको पवित्र मन र असल कर्मको फल थियो। मैयाँ बिस्तारै उठिन् र आमा बुवाको अगाडि रुँदै भनिन्, "आमा बुवा, मलाई माफ गरिदिनुहोस्। भाउजूले नुन हालेकी थिएनन्, त्यो मैले हालेकी थिएँ। गाग्री पनि मैले नै फुटाएकी थिएँ अनि मेरो पेट पनि दुखेको थिएन। मैले भाउजूलाई दुःख दिन मात्र नाटक गरेकी थिएँ। म पापिनी हुँ।" हरिदत्त र सुभद्रा स्तब्ध भए। उनीहरूले सधैँ आफ्नी छोरीको कुरा पत्याएर निर्दोष बुहारीलाई गाली गरेका थिए। सुभद्राको आँखाबाट आँसु खस्यो। उनी दौडिएर गौरीको छेउमा गइन् र उनलाई अँगालो हालिन्। "मेरी छोरी, मैले तँलाई कति दुःख दिएँ। तँ बुहारी होइनस्, देवी रहेछस्। हामीलाई माफ गर्दे।" हरिदत्तले पनि शिर झुकाए। "बुहारी, तिम्रो सहनशीलताले आज हाम्रो आँखा खोलिदियो। यो घरको इज्जत तिमीले नै बचायौ।" मैयाँले गौरीको खुट्टा समातिन्। "भाउजू, म जलेर खरानी भएँ। मेरो ईर्ष्याले मलाई नै सित्यायो। मलाई माफ गर्न सक्छौ?" गौरीले नन्दलाई उठाइन् र अँगालो हाल्दै भनिन्, "नानी, मान्छेबाट गल्ती हुन्छ। बितेको कुरा बिर्सिनुहोस्। तिमीले सत्य बोल्यौ, यो नै ठूलो कुरा हो। हामी एउटै परिवार हौँ, सँगै मिलेर बस्नुपर्छ। त्यस दिनदेखि गाउँको त्यो घरको मुहार फेरियो। मैयाँ अब पहिलेकी अल्छी र घमण्डी मैयाँ रहिनन्। उनी गौरीसँगै बिहानै उठ्थिन्, पँधेरो जान्थिन् र मेलापात गर्थिन्। उनले गौरीबाट काम मात्र होइन, माया र दयाको पाठ पनि सिकिन्। केही समयपछि जीवन पनि परदेशबाट फर्किए। घरमा छाएको मेलमिलाप र खुसी देखेर उनी दङ्ग परे। गाउँलेहरूले पनि यो कुरा थाहा पाए। सबैले भन्ने गर्थे, "बुहारी होस् त गौरी जस्तो, जसले ढुङ्गालाई पनि पगालेर पानी बनाउन सक्छिन्।" गाउँका चराहरू अझै पनि त्यो घरको धुरीमा आएर चिरबिर गर्थे, तर अब त्यो घरमा ईर्ष्याको धुवाँ होइन, मायाको न्यानो घाम लाग्ने गरेको थियो। खोलाको पानी सधैँ बगिरह्यो र त्यससँगै बगिरह्यो एउटा सन्देश: समय जतिसुकै कठिन किन नहोस्, सत्य र सेवाको मार्ग कहिले त्याग्नु हुँदैन। यसरी असल बुहारी र दुष्ट नन्दको कथा सुखद अन्त्यमा पुग्यो। मैयाँको अहंकार जंगलको काँडामा अल्झिएर सकियो र गौरीको असल कर्म हिउँ फूल जस्तै सधैँ मगमगाइरह्यो। ईर्ष्या यस्तो आगो हो, जसले अरूलाई भन्दा पहिले आफैलाई जलाउँछ, तर निस्वार्थ सेवा, धैर्य र असल कर्मको फल जस्तोसुकै कठिन परिस्थितिमा पनि मिठो र फलदायी हुन्छ। प्रकृतिको न्याय ढिलो होला, तर अन्धकार हुँदैन, होइन त? तपाईंलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। कथालाई अन्तिमसम्म सुनिदिनुभयो, धेरै धेरै धन्यवाद।